6 गते नोमिनेसन गर्नु छ होइन, 6 गते भित्र नोमिनेसन भएन भने त्यो पार्टीले चुनावमा भाग लिन पाएन।
अह, हो,
आज मसान्त हो, भोलि 1 गते हो होइन।
अँ,
भोलि अब मेरो विचारमा निर्वाचन आयोग खुलै हुन्छ होला, छुट्टी दिँदैन होला, किनभने निर्वाचन लागिसकेको हुनाले। भोलि या आजै बेलुका गगनहरूले नयाँ कङ्ग्रेसको नेतृत्व, पदाधिकारी र निर्णयहरू लिएर जान्छन् होला त्यहाँ। अब यताबाट चाहिँ त्योभन्दा पहिले मेरो विचारमा शेरबहादुरहरूले दुईटा महामन्त्रीलाई हटाइदिइसकेपछि अनि त्यसको जानकारी निर्वाचन आयोगमा दिन्छ होइन। त्यति भएपछि त अब उसले त दुवै पार्टीलाई त बोलाउनु पर्यो नि, दुवै पक्षलाई। अनि के निर्णय गर्छ, त्यसमा कति टाइम लिन्छ? मानिलिनुहोस् 2 दिन 3 दिन टाइम लिइदियो, बहस गराउने होइन, वकिल बोलाउने गरिदियो भनेदेखि चाहिँ तपाईँलाई धौधौ पर्छ के अरे नोमिनेसन फाइल गर्नलाई। त्यसपछि के हुन्छ भने जो हार्ने पक्ष हुन्छ त्यो जान्छ सर्वोच्चमा, सर्वोच्चबाट उसले स्टे गराउँछ। अब स्टे अर्डर दिन्छ कि दिँदैन होइन, दियो भनेदेखि त कङ्ग्रेसको त कुनै पनि पार्टीले नोमिनेसन गर्न त पाएन। 6 गते त हिँडिगयो नि। मलाई लाग्छ यही खेलमा संस्थापक पक्ष पनि नभनौँ, यो बिचौलिया पक्ष भन्नु पर्यो। अब मैले चाहिँ यिनीहरू त्यो उसमा लागेको छ। अब यिनीहरूको चाहिँ के छ भनेदेखि यिनीहरू हार्यो भने एकछिनलाई भनौँ गगन विश्वप्रकाशहरूलाई चाहिँ मान्यता दिएन निर्वाचन आयोगले भनेदेखि त त्यहीँबाट सिद्धिगयो।
गगन विश्वप्रकाश सर।
त्यसपछि कहाँ जान्छ होइन? निर्वाचन आयोगसँग के चाहिँ छ भनेदेखि उसलाई यो महाधिवेशन बोलाएको त उसलाई जानकारी त हुँदैन
बुझाइसकेको छ निर्वाचन आयोगमा विशेष महाधिवेशन 51% भन्दा बढी त बुझाइएको अवस्था छ।
हो र? होइन, निर्णय बोलाउनुभन्दा पहिले चाहिँ दुईटालाई निकालेको चाहिँ त्यहाँ पुग्यो भनेदेखि त यो ऊ नभएको के अरे पदाधिकारी न महासचिव नभएकोले बोलाएकोलाई मान्यता दिन्न भन्न पनि सक्छ। अब निर्वाचन आयोगमा पनि यसको असर पर्छ। यदि अब यो दुवै हातमा लड्डु छ क्या अमेरिकाको चाहिँ,
देउबा आए पनि ठिक, गगन आए पनि ठिक।
त्यस कारणले उनीहरूले चाहिँ खेल्छ जस्तो मलाई लाग्दैन। र कोही पनि नआएर कङ्ग्रेसै सिधै झन् ठिक। हेर्नुहोस् किन
अब यो काङ्ग्रेस सिद्धियो भन्दा नि सिद्धिसक्यो अथवा चाहिँ सिद्धियो नभन विभाजन त भयो नि, यसले अब कस्तो किसिमको प्रभाव पार्छ हामी त्यता चाहिँ चर्चा गरौँ न सर।
सुन्नुहोस् न, एउटा यो भयो है। अब अर्को उपाय के हुन सक्छ, जब देख्छ कि अब हामीले त पार्टीको चिन्ह नपाउने भयौँ, झन्डा नपाउने भयौँ, दुवै पक्षले त्यो देखेपछि के हुन्छ भनेदेखि एउटा बिचको कम्प्रोमाइज क्यान्डिडेटलाई राखेर चाहिँ उसको नेतृत्वमा जाने गरिकन गर्छ कि, त्यो पनि 24 घन्टा एउटा सम्भावना छ।
सम्भावना छ।
यो दुइटै भएन भने के हुन्छ? अब यो त्यतापट्टि जाउँ, यो दुइटै भएन भने के हुन्छ भनेदेखि यो नयाँ पार्टीहरूको चाहिँ बेसी भाउ बढ्छ, जनता त्यतापट्टि आकर्षित हुन्छ।
रासोपालाई यसले सबैभन्दा बढी फाइदा पुर्याउँछ।
त्यो चाहिँ हो अघि। र त्यसलाई काउन्टर हर्कहरूले कसरी गर्छ? अब दुई ध्रुवमा त्यहाँ पनि बाँडिन्छ। अब के भयो भने पुरानो पार्टीलाई दिनु,
होइन, त्यो हर्कहरूको भन्नुभयो तपाईँले, हर्कको त एउटा क्षेत्रीय रूपमा त आउला नि, राष्ट्रिय रूपमा त छैन नि उनको पार्टी।
म आउँदैछु नि त, होइन यहाँ धेरै कुरा छन् अरू पनि। भोलि के हुने भयो भनेदेखि यी इस्टाब्लिस पार्टी कङ्ग्रेस, एमाले र माओवादी भनौँ या Nepal communist party, Nepali communist party भनौँ, यी तिनटै माथिको विश्वास झन् घट्यो यो कङ्ग्रेसको क्रियाकलापले, हो कि होइन? अब नयाँ पार्टीमा जानु पर्यो, हो कि? एउटा स्वतन्त्र पार्टी छ, अब गगनहरू या कङ्ग्रेसहरूले कसलाई दिन्छ त? त्यस बेलामा के हुन्छ भने यी सानसाना पार्टी र यी स्वतन्त्र जो चाहिँ छ, जसले चाहिँ आफ्नो ओरिजिनल पार्टीको टिकट पाउँदैन या कङ्ग्रेसकै भनौँ न अधिकांश कङ्ग्रेसका, तिनीहरूले चाहिँ हर्क जस्तो पार्टीलाई साथ दिन बेर छैन, कहीँ न कहीँ त भोट हाल्छ होला नि त, हो कि होइन?
कुलमानको पार्टी।
कुलमानको पार्टीहरू यी सबै एकतिर आउँछन्, मधेसी त्यतैतिर जान्छन्, सबै मिलेर यो अमेरिकन ब्याक पार्टी, स्वतन्त्र पार्टी त जसले जेसुकै भन्नुहोस्, रवि र बालेन त अमेरिकनहरूकै क्यान्डिडेट हो, त्यसमा कसैले बहस अब गरिराख्नु पर्दैन। आम जनतालाई त्यो गहराइमा बुझ्न सकेका छैन, त्यस कारणले आम जनता त रिसले अन्धो भएको छ, आक्रोशले अन्धो भएको छ उनीहरू।
त्यही त, यो विभाजनले फाइदा पुर्याउने भनेको नयाँ पार्टीहरूलाई।
नयाँ पार्टीलाई नै हो।
अब नयाँ पार्टीकै कुराकानी गरौँ। बालेन शाह झापा 5बाट चुनाव लड्दैछन्, उनी 6 गते नै उम्मेदवारी दिने तयारी गरिरहँदाखेरि चाहिँ एमालेकै नेताहरूबाट अभिव्यक्ति आयो भने स्याललाई दशा लायो भने चाहिँ बजार पस्छ भन्ने किसिमका अभिव्यक्तिहरू आइरहेका छन्। एमालेकै झापाका नेताहरू भनिरहेका छन् रासोपाले चाहिँ बालेनको राजनीति सकाइदिन लायो भनिरहँदाखेरि चाहिँ जुन किसिमको आक्रोश आइरहेको छ नि ओलीसँग लड्ने भिड्ने भनेपछि, प्रतिस्पर्धामा उत्रिने भनेपछि यो डर हो अथवा चाहिँ बालेनप्रतिको सहानुभूति हो त?
कङ्ग्रेसको अहिलेको गतिले ओली सबैभन्दा बेसी आत्तिएको हुनुपर्छ, सबैभन्दा बेसी आत्तिएको
त्यो गगन र विश्वप्रकाशले त भनेका छन् नि, रुख छापमा भोट हाल्ने हो, रुख छापमा भोट हालेको जनताले अब कदापि हँसिया हथौडा र सूर्यमा भोट हाल्दैन।
होइन। यिनीहरूले के सोचेको थियो भनेदेखि जसरी एमालेलाई क्याप्चर गरेको छ ओलीले, त्यसरी नै कङ्ग्रेस र चुनाव चिन्ह र झन्डा र पार्टीको नाम चाहिँ शेरबहादुरले क्याप्चर गर्छ भनेर जुन सोचेको थियो त्यो त भएन नि। एकछिनलाई मानौँ ल निर्वाचन आयोगले जिताइ नै दियो अरे के अरे शेरबहादुरलाई, तर कङ्ग्रेसमा त्यो जोस त छैन। अब शेरबहादुरलाई समर्थन गर्न कोही पनि जाँदैन।
छैन।
हेर्नु,
कङ्ग्रेसको जोस त भृकुटी मण्डपमा छ, त्यसलाई नकार्न सकिँदैन नि।
त्यही त मैले त्यही त भन्छु त, शेरबहादुरपट्टि त छैन। अब कङ्ग्रेसमा उसलाई साथ दिने र उसँग गठबन्धन गर्ने त शेरबहादुर र आर्जु मात्रै हो। तिनीहरूको साथ पाएर म बालेनहरूलाई हराउँछौँ, हामी फेरि सबैभन्दा ठुलो पार्टी हुन्छौँ भन्ने जुन उनीहरूले क्यालकुलेसन गरेको थियो त्यो त पुरा भएन नि त, नहुने भयो होइन। किनभनेदेखि शेरबहादुरले गठबन्धन गरे तापनि जो अरू कङ्ग्रेसिया छन् तिनीहरूले त नमान्ने भयो, विद्रोह गर्ने भयो, चुनावकै दिन विद्रोह गर्ने भयो होइन। त अहिले सबैभन्दा आत्तिएको एमाले पक्ष छ, त्यसैले यिनीहरू यस्ता किसिमका त्यो कस्तो हुन्छ भने तपाईँलाई अहिले यहाँ बाघ आयो भने सबैभन्दा पहिले तपाईँ के गर्नुहुन्छ, ढोका लाउनुहुन्छ, टिन ल्याएर छटाएर त्यसलाई तर्साएर भगाउन खोज्नुहुन्छ। यो त्यही तिन ठटाको हो यो, यसले केही पनि हुँदैन।
बालेनको प्रभाव छ भन्ने बुझिन्छ झापामा पनि, जुनसुकै क्षेत्रमा।
यस्तो हो, परिवर्तनको प्रभाव छ। परिवर्तन नहुको प्रभाव नहुँदो हो त यिनीहरू भाग्थे त। 4 दिन त लुकेका हुन् नि, बाहिर निक्लिने हिम्मत थियो कसैको? त्यो प्रभाव त त्यो हो नि, बालेनको प्रभाव होइन, त्यो 24 गतेको प्रभाव हो। अब त्यो प्रभावलाई चाहिँ अहिले क्यास गर्ने ठाउँमा चाहिँ अहिले बालेन पुगेका छन् अहिलेसम्म।
अब त्यही त, मैले अब यहाँ 2 बजे आइपुगेँ म होइन, 2 बजे आइपुग्ने बेलासम्म म 4-5 ठाउँमा अड्केँ। 4-5 ठाउँमा चिया खाँदा होस् अथवा कफी खाँदा होस्, तपाईँको त्यहाँ युवाहरू छन् क्या, कुरा गरिरहेका छन्। अबको प्रधानमन्त्री चाहिँ बालेन शाह नै हो भनिरहेका छन् क्या। चिया चौतारीमै त्यही गफ मात्रै छ क्या अहिले। अबको प्रधानमन्त्री बालेन शाह, झापा 5 को एकदमै चर्चा छ। ओलीलाई त बालेनले हराउँछन् भनेर यहाँबाट युवाहरू भनिरहेका छन्
होइन, मै भन्दैछु नि, मै भन्दैछु, किन युवाकामा जानु पर्यो? तपाईँ हामी त हजारौँको लागि बोल्दैछौँ नि त, देशैको लागि बोलेको नि।
हो, त्यो माहौल, त्यो क्रेज छ।
त्यो माहौल छ, छैन भनेको होइन, तर के छ भने त्यो दिन आउन अझै 50 दिन बाँकी छ, छ कि छैन? मैले भनिहालेँ नि, अब पुराना पार्टीपट्टिबाट आकर्षण जस जसको हटेको छ तिनीहरूले खोज्ने नयाँ पार्टी हो, हो कि होइन? अधिकांश कङ्ग्रेसको यो बिजोक, यो चर्तीकालाले मलाई भन्नुहुन्छ भने डेमोक्रेटिक विचारधारा भएका जति पनि नेपाली छन् निराश भएका छन्। उनीहरूले कता जाउँ कता जाउँ त्यो सोच्दैछन्। अब उनीहरूसँग चोइस के छ भनेदेखि कि बालेनकामा जानु पर्यो, कि हर्ककामा जानु पर्यो आफ्नो ठाउँ अनुसार, कि कुलमानकामा जानु पर्यो, कि अरूहरूले खोलिराखेका छन् पार्टी, होइन, जस्तो सुरेन्द्र भण्डारीहरूले खोलिराखेका छन्
सुरेन्द्र भण्डारी त राप्रपामा समाहित भइसक्नुभयो हिजोबाट।
हो र, हाम्रो वकिल होइन, जे होस्, तर उनीहरू पनि खोलेका थिए।
हजुर हो, डाक्टर सुरेन्द्र भण्डारी
मेरै भाइ बुद्धहरूको वीरेन्द्रले खोलेको छ, होइन। अब यस्ता नयाँ पार्टी छन्, यस्ता नयाँ पार्टीहरूले के देख्छ भने अब बबर शेर त रवि देखिने हो, त्योसँग त बाँच्नु पर्यो नि, बाँच्नु पर्यो कि परेन, अनि सबै एकतिर आउँछन्।
हो।
त्यस बेलामा चाहिँ त्यो कस्तो किसिमको गठबन्धन हुन्छ? त्यस बेलामा अमेरिकनहरूलाई हामीले साथ दिनु हुँदैन, अमेरिकनहरूको सपोर्टले चाहिँ यिनीहरूले राजनीति गर्दैछन्, यिनीहरू चुनाव खर्च कहाँबाट आउँछ, यस्ता प्रश्न आउँछ नि। अहिले नै मैले एकजना चन्दजी हुनुहुन्छ पहिलेको कङ्ग्रेसको, होइन, दमन ध्वज हो क्यारे उनको नाम है, मेरो त सम्झी पनि पर्छन् उनी, उनीहरूले भनेको मैले सुन्दै थिएँ कि गगनले पैसा कहाँबाट ल्यायो यहाँ यो महाधिवेशन गर्न। त्यो सही प्रश्न हो नि। भोलि स्वतन्त्र पार्टीले बालेनले कहाँबाट पैसा ल्यायो? कि उसको ब्याङ्क ब्यालेन्स हुनु पर्यो, कि उसले जग्गा बेचेको देखिनु पर्यो, खर्च त हुन्छ होला नि त, त्यो त डिजिटली ट्रान्सफर हुन्छ होला नि त, हुन्छ कि हुँदैन? पैसा त कहीँ न कहीँबाट आउँछ। कि अब सुन स्मगल भएर त्यो ब्ल्याक बजारमा बेचेर त्यो चलाएको हुनु पर्यो। अब सबै चिज ट्याप हुन्छ। हेर्नुहोस् यहाँ तपाईँ हेर्दै जानुहोस्, बालेनले त्यो क्षेत्र 5 नम्बर क्षेत्र होइन झापाको, त्यहाँ तपाईँको चुनावमा जाँदाखेरि त्यहाँ कसले कहाँ के खायो त्यो रेकर्डेड हुन्छ। अहिले सबैको हातमा मोबाइल छ, छ कि छैन? सबै ठाउँमा सिसिटिभी छ, छ कि छैन? को कहाँ गयो, कहाँ तिर्यो, के गर्यो, कहाँ सुत्यो, कतिको लजिङ फुडिङ कति लाग्यो, त्यो सबै हुन्छ। त्यसपछि यति करोड रुपियाँ कहाँबाट आयो, हो कि होइन? त्यसको त हिसाब किताब त अब अर्कै तरिकाले त्यहाँ लिन्छ यसपालि के अरे निर्वाचन आयोगले पनि, होइन? अहिले त एआई टेक्नोलोजी छ, सबै चिज छ नि त। त्यस कारणले त्यति सजिलो छैन। तर के छ भनेदेखि के को वेभ लहरमा यिनीहरू उडिराखेका छन् भनेदेखि त्यो यो व्यवस्थाको विरुद्धको वेभ हो यो, होइन?
अब व्यवस्था विरुद्धको कुरा गर्नुभयो होइन, यति बेला अब चुनावमा जाने कुरा गरिरहँदाखेरि दुर्गा प्रसाईलाई फेरि सरकारले डाकेको छ माघ 2 गते वार्ताको लागि। उनी जन्म सङ्ग्रहबाट चाहिँ टस्कामस भएका छैनन्। अर्कोतर्फ संसद पुनर्स्थापनाको विषय पनि जिउका त्यौँ छ। एमाले अध्यक्ष केपी ओली पनि रहनु भएको छ होइन, पछिल्लो उहाँले टेलिभिजन रसियन टेलिभिजनमा दिएको अन्तर्वार्ता पनि चर्चामा छ। अनि केपी शर्मा ओलीले अनि जुन किसिमले अब यो जन्म सङ्ग्रहको कुरा दुर्गा प्रसाईले जुन उठाइरहेका छन्, सरकारसँगको वार्ता मार्फत पनि एउटा केही आउला यो बिचमा चुनावमा मुलुक होमिरह्यो भनिरहँदाखेरि यही साता मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ दोस्रो पटकको भारत भ्रमण छ।
कसले कसले ए
यसभन्दा अगाडि उनी सिलगढी गए र यसपटक चाहिँ लखनऊको भ्रमणलाई पनि चासोका साथ हेरेको अवस्था छ नि। यसमा कुनै भूराजनीतिक सम्बन्ध छ सर?
तपाईँ फुटबल म्याच हेर्दाखेरि सबैभन्दा कमन गेम त फुटबल म्याचै हो। टिम उत्रियो, पहिलो फास्ट 5 मिनटमै गोल हान्यो, अझै 90 मिनट 85 मिनट के खेल्न बाँकी छ नि त। 85 मिनटमा अर्कोले एक दर्जन गोल हालिदियो भनेदेखि त्यो पहिलो गोलको के मतलब? पहिलो गोल चाहिँ स्वतन्त्र पार्टीले हान्यो, त्यो चाहिँ म मान्छु। तर के गर्यो भन्नुहुन्छ भने अहिले कुनै पनि सरकार ढाल्न या सरकारमा जानको लागि यस्तो आन्दोलनपछि तपाईँलाई एउटा अपोनेन्ट चाहिन्छ क्या, दुश्मन चाहिन्छ। अब यो 12 बुँदेको दुश्मन को हेर्नुहोस् है, यो स्वतन्त्र पार्टीले पनि खेल्ने यही 12 बुँदेसँग हो, होइन? यही संविधान, यही व्यवस्था, यही सिस्टममा उसले शासन गर्ने हो, होइन? परिवर्तन त केही पनि आएन। अब रिस, 24 गतेको रिस कोसँग हो? यी पुराना पार्टी, यो पुरानो सभ्यता, के अरे पुरानो संविधान, पुरानो व्यवस्थाको अगेन्स्टमा हो नि त। तर त्यो व्यवस्था जस्ताको तस्तै छ। हेर्नुहोस् है, अहिले स्वतन्त्र पार्टीले जित्दाखेरि संविधानमा टसमस हुँदैन, उनीहरूले हामी मान्छौँ भनिदिइसक्यो, हो कि होइन? यही व्यवस्था मान्छौँ, यही संविधान मान्छौँ भनिसकेपछि परिवर्तन त आएन। अब त्यो 24 गतेको जुन परिवर्तन खोज्ने शक्ति खै त? एउटा कुरा त्यो। दोस्रो कुरा, भारत र चाइनाले यो परिवर्तनबाट पायो के? उसले चाहेको यहाँ शान्ति र स्थिरता हो, त्यो पायो त? त्यो नपाउँदाखेरि उनले त शान्ति र स्थिरता ल्याइदिने व्यवस्था खोज्छ या नेता खोज्छ या पार्टी खोज्छ, त्यो त खोज्छ नि त, त्यो खै त? त्यसकारण अहिले के भएको छ भने अहिले खेल सुरु भएको छ, 5 मिनटमा एउटा गोल हान्यो ल स्वतन्त्र पार्टीले। अब त एक दर्जन गोल यतापट्टि पर्न बेर छैन, किनभने यिनीहरूको डिफेन्स खुल्छ। कसरी हुन्छ हेर्नुहोस्। जस्तो अब जन्मसङ्ग्रहको कुरा आयो अघि, संविधान संशोधन कसले चाहेको छ? भारतले चाहेको छ, चाहेको छ कि छैन? यो त 72 सालकै इतिहास छ हामीसँग। 72 सालमा भारतले यो संविधानलाई मान्यता दिएको छैन भनेपछि यो संविधान हुन्जेलसम्म भारतले त आफ्नो सिक्युरिटी थ्रेट त सम्झिराख्ने हो। उसले पनि के अरे चाइनाले पनि अस्ति यही आन्दोलनको बेलामा टिओबीको ज्याकेट देखेकै छ। भनेपछि दुइटै सशङ्कित छन् यो व्यवस्थाभित्रबाट, हो कि होइन? त्यो दुईटा छिमेकी हामीसँग जहिले पनि सशङ्कित भएर बस्दाखेरि हामीलाई चाहिँ सिक्युरिटी थ्रेट छ कि छैन, त्यो एउटा विचार गर्नु। त्यस कारणले यस्तो चिज भइरहेछ। अब खेल सुरु भएको छ, खेल अन्त भएको छैन। हेर्नुहोस्, अब जस्तो 2 गते अगर बोलाएको छ भनेर भने सर्वपक्षीय भेला गरेर तपाईँको मागको विषयमा छलफल गर्ने भनेर सरकारले भनिदियो भनेदेखि होइन हामी चुनावमा जाने, हामी चाहिँ सर्वपक्षीय उसको चाहिँ विरोध गर्छु भनेर रवि लामिछानेले भन्नुहोस् त, बालेनले भन्नुहोस् त, यहाँ तपाईँको नोमिनेसन हुन्छ, सबै चिज हुन्छ, त्यो कुनै पनि रुक्दैन है। रुक्यो भने कङ्ग्रेसको मात्रै रुक्छ, अरूको त रुक्दैन, हो कि होइन?
कङ्ग्रेस बिना चुनाव हुन सक्छ त?
त्यही त म आउँदैछु त नि, तपाईँलाई भन्दैछु त नि। त्यो 2 गतेको दिन सर्वपक्षीय चाहिँ मिटिङ गरेर अब जेनजीको माग पुरा गर्ने भनेर यो सरकारलाई त भन्ने त्यो अधिकार छ, भन्नुपर्ने पनि त्यो भनिदियो भनेदेखि त्यसमा त सबै कुरा उठ्ने भयो नि त, होइन? राज संस्थादेखि लिएर सबै चिज। अब राजा पनि उहाँ जाँदैछन्, किन जाँदैछन् भन्नुहुन्छ भने हिजो राति हेर्नुहोस्, हिजो राति ट्रम्पले भाषण गर्यो, हो कि होइन? त्यो तपाईँले सुन्नुभयो कि सुन्नु भएन? तिमीहरूले त्यहाँका विद्रोहीहरूलाई तिमीहरू विद्रोह गर्न नछोड, इरानलाई होइन, विद्रोह गर्न नछोड, त्यहाँका सरकारी इन्स्टिट्युसन्सहरूलाई कब्जा गर, हामी आउँदैछौँ तिमीहरूको मद्दतको लागि भनेर भनिसक्यो।
इरानका विद्रोही
राति नै व्हाइट हाउसको मान्छेहरू गएर शाह पल्लवीको छोरो क्राउन प्रिन्सलाई कुरा गरिसकेका छ। अहिले वार रुममा जहाँबाट वरलाई सञ्चालन गर्छ त्यसलाई वार रुम भन्छ। त्यो मिटिङमा के अरे डिफेन्स उसका चाहिँ चिफहरूको चाहिँ मिटिङमा अनएक्सपेक्टेडली ट्रम्प गएर बसिदियो। हेर्नुहोस्, भनेपछि एनी टाइम अब त्यहाँ एट्याक हुन्छ भन्ने कुरा भइसक्यो। हेर्नुहोस्, त्यो एट्याक हुने बित्तिकै भारतले पाकिस्तानमा एट्याक गर्छ, नेपाललाई कन्ट्रोलमा लिन्छ।
भारतले कन्ट्रोलमा लिँदैछ नेपाललाई।
म भन्दैछु त, किन भन्दैछु तपाईँ सुन्दै त जानुहोस्। अहिले चाइनाले के गरेको छ भने पिओके भनेको पाकिस्तान अकुपाइड कश्मीर हो। कश्मीरको एक भाग खण्ड त पाकिस्तानहरूले अकुपाई गरिरहेछ नि त, त्यो जोसुकैको होस्, त्यसबाट बाटो चाहिँ यो बलुचिस्तानमा एउटा पोर्ट खोलेको छ, बन्दरगाह बनाएको छ, सी पोर्ट, त्यहाँसम्मको बाटो खोलेको छ, त्यसलाई सिप्या के के भन्छन् त्यसलाई, हो कि होइन? त्यो बाटो चाहिँ भारतले विरोध गर्यो हिजो। के विरोध गर्यो? त्यहाँको सिएनसीले, कमान्डर इन चिफ, प्रधान सेनापतिले, त्यो हाम्रो टेरिटोरी हो, हामी पाकिस्तान र चाइना बिचमा भएको सम्झौतालाई हामी मान्दैनौँ। 1963को एग्रिमेन्ट, चाइना र पाकिस्तानको बिचको एग्रिमेन्टलाई हामी मान्यता दिँदैनौँ, हामी कुनै हालतमा पनि त्यहाँ चाहिँ चाइनिजहरूलाई आउन दिँदैनौँ भनेर भनिदिइसक्यो। हेर्नुहोस्, अब के गर्नु पर्यो त्यहाँ भनेदेखि चाइनासँग सिधै भारत त लडाइँ त गर्दैन उसले। यहाँ मैले भन्दैछु नि, जुन दिन इरानमा एट्याक गर्छ अमेरिकाले, त्यसको भोलिपल्ट या पर्सिपल्ट पाकिस्तानमा गर्छ। पाकिस्तानमा एट्याक गरेर पाकिस्तान टुक्राइदियो भनेर भनेदेखि त चाइनाको बाटो त हावा खाइगयो नि त, खायो कि खाएन? मल्टिपल पर्पस छ हेर्नुहोस्, होइन? त्यो भइदियो भनेदेखि चाइना त लडाइँ गर्न त आउँदैन। अनि नेपालबाट चाहिँ इरानबाट भागेका कट्टरपन्थीहरू, यी के अरे आतङ्कवादीहरू पाकिस्तानबाट भाग्ने आउने त नेपालमा हो, बङ्गलादेश त जाँदैन, हो कि होइन? अनि यहाँ कन्ट्रोल गर्नु पर्यो कि परेन?
कुन बाटो हुँदै आउँछन् उनीहरू?
त्रिभुवन एयरपोर्ट नि, अरू कुन बाटो आउँछ नि? त मैले भनिहालेँ नि, यहाँ त्रिभुवन एयरपोर्ट कुनै, यो मैले भनेको त 6 महिना अगाडिदेखि भन्दैछु म।
अघिल्लो पटक नि तपाईँले भन्नुभएको थियो।
त्रिभुवन एयरपोर्ट कुनै बेलामा पनि भारतले आफ्नो कन्ट्रोलमा लिन सक्छ। त्यो लिने बित्तिकै अमेरिका आउन सक्यो। हेर्नुहोस् न, एक तीरले 3 शिकार छ।
अब अहिले कुनै पनि बेला त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट कब्जा लिन सक्छ भन्दाखेरि पनि विगतमा चाहिँ अब एउटा सार्वभौम मुलुकमा भनिन्थ्यो। पछिल्लो समय ट्रम्पले भेनेजुएलामाथि जुन अपरेसन चलाए त्यसपछि त हुँदो रहेछ भने जस्तो पनि भयो नि, होइन?
होइन, अब ट्रम्पले त विरोध गर्न मिल्यो चाहिँ भारतलाई, उसलाई त्यत्रो सात समुद्र पार इरानमा चाहिँ उसले एट्याक गर्न हुने आफ्नो सिक्योरिटीको लागि। अनि टाँसिएको ठाउँमा चाहिँ जहाँबाट चाहिँ हरेक दिन open border, free visa, visa नलाग्ने, हो कि होइन? त्यस्तो ठाउँमा चाहिँ भारतले गर्न नसक्ने भनेर भन्न सक्छ। अहिले फेरि के भएको छ भने त्यहाँ इरानमा चाइना र रसियाले चाहिँ भनेको छ, तिमीहरू त्यहाँभित्र पस्यौ भने हामी छोड्दैनौँ भनेको छ।
हामी चुप बस्दैनौँ भनेको छ।
त्यति मात्रै होइन, अहिले चाइना, रसिया र इरानको के अरे मिलिट्री एक्सर्साइज भइराखेको छ साउथ अफ्रिकाको केप अफ उसमा, के भन्छन् त्यसलाई, हो कि होइन?
केप टाउनमा,
केप टाउनको छेउ तल भइराखेको छ। भनेपछि उनीहरू पनि मिलिट्रीले तयार छ। त्यसमा ब्रिक्सको चाहिँ एक्सर्साइज भनेको छ, त्यसमा भारत चाहिँ छैन नि। हेर्नु त, मैले तपाईँहरूलाई कति भने यो एरिया भारतलाई जिम्मा दिइसकेको छ ट्रम्पले, हाम्रो विरोध नगर। अब त उसले त सरेन्डर गरिसक्यो। त्यहाँको अहिले सर्जे गोर भन्ने जो एम्बेसडरले भनेको कुरा त म त भन्दैछु नि। त्यस कारणले यहाँ राजनीति पार्टीबाट अब भएन, कङ्ग्रेसबाट भएन, डेमोक्रेट्सहरूबाट भएन, यहाँ जति पनि छन् सबै अमेरिका जान तयार छ, हो कि होइन? अहिले अमेरिकाले ल फ्री भिसा तिमीहरूलाई काम दिन्छौँ, प्लेन पनि हामी पठाइदिन्छौँ भने नेपालमा मान्छे भेट्नुहुन्छ तपाईँ? मेरो त उमेरले दिँदैन, मेरो छोरोले मलाई बोकेर प्लेनमा हाल्छ, छोरो त जान्छ मेरो, हो कि होइन? अनि म जान्न, म त नेपालमै मर्छु, पशुपतिनाथको ठाउँमा मर्छु भन्यो भने पनि तपाईँको भाउजूले ए म पनि जाने छोरोसँग, छोरोलाई कहाँ छोड्नुहुन्छ मर्ने बेलामा, कमसेकम दागबत्ती त दिन्छ भनेर अब त्यो दागबत्तीको लागि पनि म अमेरिका जानुपर्ने हो। हेर्नुहोस्, नेपाल त खाली हुन्छ भने यस्तो देशमा तपाईँ कसैमाथि विश्वास गर्दैन, भारतलाई कसैमाथि विश्वास छैन। अब हेर्नुहोस्, राजा जानुको कारण तपाईँलाई म बताइदिउँ। अहिले त्यहाँ यो उथलपुथल जुन हुन्छ त्यसलाई साम्य पार्नको लागि एउटा जनताले विश्वास गरेको चाहिँ संस्था चाहियो। अब त्यो 79मा त्यहाँको पल्लो शाहलाई हटाएको हो। 79 भनेपछि 21 वर्ष र यो 26 वर्ष, 47 वर्ष भएछ। हेर्नुहोस्, त्यो 47 वर्षको मान्छेले त त्यो राजालाई चिनेको देखेकै थिएन नि। हाम्रा पनि यो 20 वर्षमा होइन जन्मेका यी जेनजीहरूले त राजा ज्ञानेन्द्रको शासन त देखेकै छैन नि त, छ त?
देखेको छैन अनि कसरी फर्किन्छ भनेर प्रश्न उठ्थ्यो
त्यही त म भन्दैछु त नि। तर के भयो भनेदेखि अमेरिकालाई जरुरत पर्यो त्यहाँ हेर्नु राजतन्त्र, राज संस्था।
राजतन्त्र।
किनभनेदेखि त्यो नै एउटा यस्तो संस्था हो जो चाहिँ इरानभरिका मान्छेले कुनै टाइममा मानेको हो, त्यसमा कुनै भेदभाव थिएन, हो कि होइन? अब त्यहाँ फेरि मान्छे विरोधीहरू त हुन्छन् नै, त्यसलाई साम्य पार्न र जनतालाई चाहिँ फेरि स्थिर पार्न, स्थितिलाई स्थिर पार्नको लागि राज संस्था चाहिएको छ। यहाँ पनि भोलि भारतलाई र चिनलाई यहाँ शान्ति र स्थिरता ल्याउनको लागि सपोज यो त 5 महिना हुन आँटिसक्यो यो भदौ 14 गतेको आन्दोलनको, 24 गतेको हो कि होइन?
24 गतेको
5 महिना हुन आँटिसक्यो। अब धेरै मान्छेहरू थेग्रिसकेका छन्। त्यस्तो बेलामा फेरि स्वतन्त्र पार्टीहरूले अमेरिकाले नै फेरि यहाँ विध्वंस उठाइदियो भनेर भने त्यसलाई साम्य पार्ने त राज संस्था हुन सक्छ। भारतले पनि त्यही खेल खेल्दैछ, बुझ्नुभयो कि बुझ्नु भएन? त्यस कारणले यहाँ खेल सुरु भएको छ। हेर्नुहोस्, पहिलो गोल हान्यो, किन गोल हान्यो भनेदेखि कङ्ग्रेसले आफ्नो गोल पोस्ट छोडिदियो। अनि कसले चाहिँ सुरु र बल लिएर गयो भनेदेखि बालेनले लिएर गयो बल, हो कि होइन? अब फेरि नयाँ खेलाडी आउँछन्, प्लेयर चेन्ज हुन्छ र अनि त्यहाँ गोल हान्छ कि बालेन र रविले गोल हान्छ कि आफू 12 एक दर्जन गोल खान्छ त अब 85 मिनट त बाँकी नै छ नि, छ कि छैन? अन्त खेल सुरु भएकै छैन। त्यस कारणले यो बडा इन्ट्रेस्टिङ पनि छ। हेर्नुहोस् सन्दीप भाइ, अर्को चिज के छ भनेदेखि हामीहरू बडा चनाखो हुनुपर्छ। कहीँ यस्तै बेलामा हाम्रो समाज नलुटियोस्, हाम्रो घरबारी नलुटियोस्, यस्तो बेलामा जे पनि हुन सक्छ।
जस्तो बैङ्क लुटेको घटना भर्खरै सार्वजनिक भयो नि होइन सिन्धुलीमा।
होइन? अहिले कस्तो तपाईँलाई म भन्छु भने अहिले 1 तोला सुन झन्डै 3 लाख रुपियाँ पुग्न आँटिसक्यो, हो कि होइन? 1-2 तोला सुन सबैको घरमा हुन्छ, होइन? कानैमा हुन्छ, नाकैमा हुन्छ, औँलामै नै हुन्छ। त्यो काट्न पनि मान्छे आउन सक्छ। हेर्नुहोस्, किनभने मान्छेसँग पैसा छैन, त्यो हुलमुलमा त्यो चिज हुन्छ। त्यस कारणले यस्तो बेलामा जो जो यहाँ सामाजिक अभियन्ताहरू छन् उनीहरू चनाखो हुनुपर्छ। के बुझ्नुपर्छ भनेदेखि कुन चाहिँ हाम्रो हितमा छ। अमेरिकनहरूलाई समर्थन गर्दाखेरि हाम्रो हितमा छ कि भारत र चाइनालाई समर्थन गर्दाखेरि हामीलाई हितमा छ। जुन भारत र चाइनाले जुन व्यवस्थालाई, जुन नेताहरूलाई, जुन पार्टीहरूलाई साथ दिन्छ त्यसबाट उसले चाहेको शान्ति र स्थिरता हो।
अगर त्यो आउँछ भनेदेखि हामीले त्यही पार्टीलाई दिनुपर्ने हो। अब म पनि त्यही लाइनमा सोच्दैछु, भोलिदेखि कङ्ग्रेसको बिजोग त भोलिदेखि देखिहालिन्छ, हो कि होइन?
अझै मिलाउने प्रयास त हुँदैछ।
होइन, मिले पनि के भयो हेर्नुहोस् न, तपाईँको चर्केको दुई फ्याक भएको सिसा त्यसलाई जोडेर त्यसमा तपाईँले अनुहार हेर्नुभयो भने त्यो त कुलक्षण हो भनेर भन्ने चलन छ कि छैन? चर्केको
देउबा चाहिँ किन टस्कामस भएका छैनन्?
को
देउबा कारबाही हुने डर हो भोलिका दिनमा विभिन्न प्रकरणहरू छन् नि फेरि आर्जु देउबासँग सम्बन्धित।
यो नहुनेमा दुईवटा चिज हेर्नुहोस्, एउटा आर्जु हो, अर्को ओली हो,
ओली र आर्जुको बलमा देउबा नझुकेका हुन्।
नझुकेको हो। र यी सातजना यी नपुंसक जुन छन्, म त नपुंसक भन्छु, सात भाइ होइन, यी नपुंसक हुन् जो आफू आफ्नो बलले लड्न नसक्ने देउवा र देउवाको के अरे दौराको फेर र आर्जुको साडीको फेर नसमातिकन उनीहरूको राजनीति नहुने, यिनीहरूको कारणले यो भएको हो।
सात भाइ।
हेर्नुहोस् है, त्यस्तो अवस्थामा अहिले हामीहरूले यो नआत्यौँ, कङ्ग्रेस सिद्धियो, अब स्वतन्त्र पार्टी आयो, बालेन प्रधानमन्त्री आयो, केही भएको छैन। हो, पहिलो गोल हालेको छ, त्यसमा तपाईँको स्टेडियमले हल्ला गरेको छ। यो स्टेडियमको हल्ला हो, घर घरको हल्ला होइन यो।
अब पार्टी जोगाउन गगनलाई प्रधानमन्त्रीमा सार्न पनि संस्थापन तयार भएको खबर आयो यतिखेर होइन।
अब हेरौँ के गर्दछ।
जे भए पनि स्थिति सामान्य छैन नेपालको।
सामान्य छैन, सामान्य छैन। तपाईँ एउटा कुरा भन्नुहोस् न, ल अहिले प्रधानमन्त्रीमै सारिदियो भनेर भने त्यसको स्पष्टीकरण के दिन्छ गगनले?
गगन
स्पष्टीकरण के दिन्छ?
पद लोलुपता देखिन्छ त्यहाँ त स्पष्ट होइन,
अनि त्यहीँ देखिन्छ नि त, होइन? जे होस्, जस्तो सुकै जेसुकै गरोस्, कङ्ग्रेसलाई पुग्ने हानि पुगिसक्यो, पोलिटिकली पुगिसक्यो।
पुगिसक्यो। अब हामी कुराकानीको यो अन्तिम चरणमा पनि छौँ होइन। के होला, कसरी अगाडि बढ्ला? हामीले 2 गते दुर्गाको वार्ता कुर्नुपर्ने हो कि 6 गते उम्मेदवारी कुर्नुपर्ने हो कि अब यो 24 घन्टाभित्र काङ्ग्रेसको वारपार 24 घन्टाभित्रै त्यसले नै निर्गुल निकाल्ने हो कि अथवा संसद पुनर्स्थापनाको विषय चाहिँ अदालतले कस्तो किसिमको आदेश देला त्यो कुर्नुपर्ने हो कि फागुन 21 नै कुर्नुपर्ने हो त?
होइन? अब हामी भदौ 24 गतेमै फेरि वापस जाउँ, त्यहीँ जानुपर्छ। जहाँबाट बाटो अल्मलिएको छ त्यहीँबाट तपाईँ सुरु जानुभयो भने अर्को सही बाटो समातिनुहुन्छ नि, होइन? तपाईँलाई देब्रे जानु छ, तपाईँ दाहिने हिँड्नुभयो भने फेरि त्यही ठाउँमा आएर अनि देब्रे लाग्नु पऱ्यो कि परेन? 24 गते नै जानु पऱ्यो। 24 गतेको दुईवटा कारण हो, एउटा भ्रष्टाचार, एउटा यिनीहरूको डिक्टेटरसिप पार्टीहरूको, हो कि होइन? यही दुइटै। त्यसमा भ्रष्टाचार भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो डिजिटल प्लेटफर्म बन्द गर्नु, जेसुकै भन्नुहोस्, यो दुईवटा कारण हो। यो दुईवटा कारणको चाहिँ मेन आधार के त? किन यस्तो भयो त 30 वर्ष 34 वर्षसम्म भनेपछि यो व्यवस्था हो, यो संविधान हो। यहाँ टुक्रा टुक्रा भएको देश छ, देशमा एकता छैन। त्यसको लागि मोदीले शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको छ। अझ पनि अटल शब्द मैले मात्रै उच्चारण गर्छु, अलि विश्लेषकहरूले बिर्सिसके। त्यो अटल शब्दको अर्थ के हो भने कुनै पनि हालतमा जस्तो सुकै स्टेप लिनु परे तापनि नेपालमा शान्ति र स्थिरता कायम गर्ने, त्यसको अर्थ त्यो हो। जस्तो आज कुनै पनि हालतमा मलाई ग्रिनल्यान्ड चाहिन्छ भन्छ ट्रम्प, हो कि होइन? बा किनेर बा फोर्सले, दुईवटा चिज भन्छ। उसले त $1 लाख पर मन्थ तलब दिन्छु भनेको छ त्यहाँको मान्छेलाई, तिमीहरू जिन्दगीभर ल $1 लाख भनेर त्यसरी पनि गरेको छ। भएन भने हाम्रो त सिक्युरिटी थ्रेट हो, हामी त आउँछौँ भनेर भनिदिइसक्यो। अब भारतले सिमिलरली भारतलाई पनि सिक्युरिटी थ्रेट भयो, चाइनालाई पनि सिक्युरिटी थ्रेट भयो भने नेपाल पस्न कसले रोक्ने?
त्यही त अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो नि, राजाको भारत भ्रमणको इस्यु यो भूराजनीतिसँग जोड्दै हुनुहुन्थ्यो नि।
त म त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले मैले देख्दाखेरि सर्वपक्षीय मिटिङ एउटा बोलाउँछ, हेर्नुहोस्, त्यसबाट चाहिँ यो संविधान संशोधन गराउँछ भारतले अघि, र त्यसमा नमान्ने मान्छे जो हुन्छ त्यो नेपाल विरोधी हुन्छ, किनभने संविधान 24 गते त संविधान संशोधन व्यवस्था परिवर्तनै हो नि त। त्यो दिएपछि आम जनताले समर्थन गर्छ। त्यस बेला त्यो सुरुमा अघि हिजो हालेको पहिलो गोल 5 मिनटको गोलको बदलामा 2 दर्जन गोल खान्छ नि रविले। जनता कता जान्छ?
रवि त मुद्दा फिर्ता लिनको लागि निवेदन दिइरहेका छन् नि।
होइन, उसको छोड्नुहोस् न, उसको कुरा छोड्नु भनेर हामी पोलिटिकल कुरा गरेको। रवि त्यो पार्टीको सभापति भएको हुनाले हामीले रविको नाम लिएको, नभए बालेनको नाम लिन्थ्यौँ नि। प्राइम मिनिस्टर ऊ हो, क्यान्डिडेट त ऊ हो नि त। तर प्राइम मिनिस्टर त तब हुन्छ जब 138वटा सिट आउँछ, त्यो नभइकन त हुँदैन होला, या त्यतिको समर्थन चाहियो। रवि त अहिले सभापति नै छ नि त, हो कि होइन? त यिनीहरूले के त्यस बेलामा रविले म त्यो सर्वपक्षीय मिटिङमा आउँदिनँ भन्यो भने अहिले जति समर्थन छ त्यो स्वाटै जान्छ नि त एकै दिनमा। अनि के हुन्छ भने जसले त्यसको नेतृत्व लिन्छ त्यसले के भन्छ जनतालाई भने हामीले यसो गरिदियौँ होइन, तिमीहरूको माग पुरा गरिदियौँ, अब यसलाई कार्यान्वयन गर्नको लागि भोट देऊ भन्छ। सिद्धिएको नि कुरा, हो कि होइन? त्यसपछि यो 75 लाख जो चाहिँ बचतकर्ता छन्, दुध किसान छन्, तिमीहरूको पैसा सरकार गठन भएको एक महिनाभित्र त्यो पनि सर्वपक्षीय उसमा राखिदिन्छ, त्यसलाई चाहिँ अनुमोदन गराइदिन्छ 21 गतेको उसमा। म त बाटो सुरुदेखि नै देखाइराखेको छु नि। त्यो भइदियो भने के हुन्छ भने एक अर्को चिज, त्यसको लागि राजालाई सर्वपक्षीय भेलामा भाग ल्याऊ तिमी पनि भन्नलाई बोलाएको गएको हो राजा त्यहाँ है। तिम्रो ग्यारेन्टी यो सर्वपक्षीयबाट तिमीलाई देशको सभ्यता, आस्था र संस्कृति यो तीन चिजको आधारले नेपाललाई एक सूत्रमा बाँध, युवाहरूलाई अगाडि सार, तिमी तटस्थ भएर बस, त्यसमा तिम्रो मन्जुरी छ कि छैन भनेर सोध्छ।
जस्तो स्पेनमा पनि 19 वर्षको चाहिँ त्यहाँको हेड अफ the state बन्दै रहेछन् नि होइन, स्पेनको महारानी भनौँ न।
को? ए त्यो त उनीहरूको अब रेगुलर चिज हो। हामी कहाँ पनि 5 वर्षमा पनि मान्छे राजा हुन्छ, किनभने त्यो त ऊ नै हुन्छ नि, त्यो लाइनै चलेर आएको हुन्छ।
ज्ञानेन्द्र शाहलाई चाहिँ कुनै न कुनै हालतले अथवा जेनजीको आन्दोलन चलिरहेको बेला हृदयेन्द्रलाई अघि सार त्यससम्म तयार हो भन्नको लागि
होइन, राज संस्था ल्याउने, त्यसमा के अरे हृदयेन्द्रलाई अगाडि राख, एज फ्याक्टर पनि मिल्छ, तिमी रिजेन्ट भएर बस, गार्जेन भएर बसिदेऊ भन्ने त्यस्तो हुन्छ नि त।
नायबी जस्तो
त्यो बसिदिएर देश सम्हाल तिमी भन्ने।
मुलुक अब त्यसतर्फ अगाडि बढ्यो कोर्स,
मलाई लाग्छ अब सर्वपक्षीय सम्मेलनमा मुलुक अगाडि बढिसक्यो। कङ्ग्रेसले लिन सक्ने नेतृत्व त्यो लिन सकेन। कङ्ग्रेसको एउटा लास्ट चान्स के छ भने अब एउटा बिचको मान्छे होइन, जसलाई कुनै दाग लागेको छैन होइन, त्यस्तो कोही मान्छे राखेर एकछिनलाई भनौँ शेखरकै नाम ल्याउन, शेखरको नेतृत्वमा चुनावमा जाने भनेर भन्यो भने र शेखरले त्यो एनाउन्स भएको भोलिपल्टै चाहिँ सर्वपक्षीय मिटिङ राख्नको लागि चाहिँ प्रधानमन्त्रीलाई भेटेर ल गर्नुहोस् सर्वपक्षीय मिटिङ, र त्यसले मात्रै शान्ति र स्थिरता होइन।
त्यो त सम्भव नहोला सर। अब देउबाले आफ्नो पद छोड्न चाहेको भए त गगनलाई छोडिदिइहाल्थ्यो होला नि।
हेर्नुहोस्, यो बडा राजनीति भनेको चिज बडा विचित्रको हुन्छ। अघि कसैले सोचेको थियो ओली फर्केर आउँछ भनेर, आउँदो रहेछ नि त।
ओलीसँग बालेनले चुनाव लड्लान् भन्नेको पनि सोचेको थिएन।
कसैले सोचेको थियो त? परिबन्ध त्यस्तो हुन्छ, पोलिटिक्स भनेको चिज यस्तो हुन्छ, हुन सक्छ, हो कि होइन?
हस्।
यो भनौँ। तर के छ भने यो पहिलो गोल खाँदैमा नेपाली हारेको छैन है। नेपालले धेरै अझै 50 दिन बाँकी छ। 50 दिनभन्दा पहिले जुन दिन इरानमा अमेरिकाले एट्याक गर्छ त्यो दिन नेपालमा परिवर्तन आउँछ, त्यो चाहिँ लेखेर राख्नुहोस्। त्यही दिन उसले त्यसको केही दिनमा पाकिस्तानमा एट्याक गर्छ। पाकिस्तानमा उसलाई एट्याक गर्नु जरुरी परिसक्यो चाइनालाई पनि त्यो बाटो रोक्नको लागि, त्यसमा चाइनाले पनि रोक्न सक्दैन। त्यस बेलामा बलुचिस्तान टुटाइदियो, यताबाट सिन्ध अलग पारिदियो, चार टुक्रा पाकिस्तान पारेपछि त चाइनासँग त उसको झमेलै सिद्धियो। एक तीरले चार ठाउँ चार शिकार गर्छ। यो राजनीति भनेको चिज यस्तो छ। नेपालमा शान्ति र स्थिरता अझ पनि आउँछ भन्ने मलाई विश्वास छ। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।